विद्रोहको गीत गाउने जनकलाकार हामी।
आज सत्ता सरकार यसरी यहाँसम्म जान्छ भन्ने हामीले सोचेको, अब मतलब यस्तो हुन्छ भन्ने थाहा भएको भए त यहाँ वास्तविक बलिदान ती कुराहरू
बाटोमा रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ।
ठाउँका ठाउँ मान्छे बलात्कृत भएको छ, ठाउँका ठाउँ मान्छेलाई एकले अर्कोलाई हेपेको छ, तपाईँको चाहिँ ठाउँका ठाउँमा सोच्छ पैसा लुट्या छ।
देशको निम्ति मरे जो वीरहरू।
धेरै ठाउँमा लडाइँ भयो, तर चाहिँ अब जसरी अब एउटा चाहिँ हामी स्याङ्जाको वालिङ साइडमा हामी परेका थियौँ,
हजुर,
सँगै उदौँ।
आफ्नो व्यवसाय बिजनेस व्यवसाय गर्ने, खाने होइन, र चाहिँ अब बस्ने, अब गर्नु साथीहरू, यसो गरेर चाहिँ अब कुनै अब घरमै बसेर परिवर्तन गर्छु भनेर त तपाईँहरू सक्नु।
नमस्कार अनि हार्दिक स्वागत छ रातो प्रेस टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। यतिखेर म गणेश बेल्बासे सङ्गमको हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यतिखेर म कपिलवस्तुको चन्द्रौटाबाट प्रत्यक्ष तपाईहरूलाई यो भिडियो मैले सार्वजनिक गर्दैछु। हजुरको परिचय हजुरबाटै सुरुवात गरौँ।
मेरो आफ्नो परिचय भन्नुपर्दा मेरो नाम बुवाले राखिदिएको भरत पुन मगर
हजुर
र प्रचण्डले राखिदिएको नाम भनौँ शैलेन्द्र पुन भनेर मलाई चाहिँ यहाँ चिने गरिन्छ। विशेष त वर्ग सङ्घर्षको बेलामा चिनिने भनेको नामबाट वास्तविक शैलेन्द्र पुन नै हो।
हजुर, बाल्यकाल कसरी बित्यो, कहाँनिर बित्यो?
मेरो बाल्यकालमा त मेरो जब जन्म भएर आइसकेपछि म अर्घा जिल्लाको सिद्धारा भन्छन्, सिद्धारा गाविस, यति बेला त अब नगर गाउँपालिका भइसक्यो र चाहिँ उति बेला अब चाहिँ गाविसहरू थियो र त्यति बेला अब गाविसमा अब चाहिँ बस्ने पढ्ने अब काम गाई गोठाला जाने अनि अब बासु सासुहरू बजाउने, अब गाउँमा झ्याम्रे गिदाउने कार्यहरू सानो बाल्यकालमा म त्यसरी गर्ने गर्दथेँ।
हजुर, जाने, हजुर,
क्रान्ति भन्नु यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, बिच बाटोमा रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ। क्रान्ति भन्नु यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, बिच बाटोमा रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ, लक्ष्यसम्म पुग्नु पर्छ।
गर्नुभयो?
मैले अध्ययन पहिला दाङ जिल्लाको त्यहाँबाट हिँडेर जानु पर्थ्यो। दाङ जिल्लाको रङसिङ भन्ने ठाउँमा जो यति बेला उति बेलाको गोबडिया गाविस थियो, यति बेला गढवा गाउँपालिका भन्दछन् र त्यसमा पढेँ।
हजुर हजुर
त्यसपछि 3 कक्षा पढेर अनि 4मा चाहिँ पढ्नको लागि म कालाकाटेको स्कुलमा गएँ।
हजुर,
गढवा गाउँपालिकाको कालाकाटे भन्ने स्कुलमा गएँ, त्यहाँबाट 4 कक्षासम्म पढेँ। त्यसपछि अब 4मा पढिसकेपछि 4मा पढ्दा पढ्दै अनि मैले चाहिँ अध्ययनलाई छोडेर आफ्नो काम कार्यतिर चाहिँ लागेँ।
हजुर गर्नुभयो।
सारङ्गी र मादलका साथ गाउँदै नाच्दै लड्छौ, सारङ्गी र मादलका साथ गाउँदै नाच्दै लड्छौ, च्यात्न बाँकी कालो पर्दा पन्छाउँदै बढ्छौ। विद्रोहको गीत गाउने जनकलाकार हामी, जनकलाकार, जनकलाकार हामी, जनकलाकार।
दिल्ली भन्ने ठाउँमा गएँ।
हजुर।
अनि अब यो आउने एकचोटि खाइसकेपछि फेरि खान मन लाग्छ भने चाहिँ फेरि अब एकचोटि आइसकेपछि फेरि अब अलि जान्ने बुझ्ने भयो।
खान मन लाग्छ।
अनि गाउँघरमा अलि नबस्ने अलिक चटपट्याङ गर्ने मान्छे फेरि अर्कोचोटि गए र गइसकेपछि 56 सालमा आइसकेपछि 56 सालमा यहाँ नेपालमा के रहेछ भनेपछि अब बासु जनचेतना अभियान, बासु जनचेतना अभियान रहेछ।
हजुर। हजुर।
र बासु जनचेतना अभियानले चाहिँ तपाईँको के भन्दाखेरि अब पुरा गीत सङ्गीतप्रति अब चाहिँ एउटा वास्तविक जनताको पीडाहरू, अब त्यति बेला अब चाहिँ पुरा अब चाहिँ यो देशको अन्याय अत्याचारका विरुद्धमा जसरी अब जनयुद्धको सुरुवात भएको थियो, त्यही गीत सङ्गीतहरू जनताको एउटा पीडाहरू वास्तविक गिदाउने नाच्ने गरिसकेपछि म पनि अब अलिकति गाउने अब बजाउने मान्छे, त्यसमा मलाई पनि ओहो अब मैले ग्रुप समूह त भेटेर मलाई पनि त्यस्तै गरे हुन्थ्यो भन्ने भयो।
हजुर। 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 हजुर।
त्यसपछि म पनि अब चाहिँ उहाँहरूले 2-3वटा ठाउँमा गाउँमा चाहिँ प्रोग्राम गर्दै गएपछि अनि पछि मलाई पनि ल न तपाईँ पनि हिँड्नु पऱ्यो भनिसकेपछि त्यो 56 सालको कुरा हजुर।
यो कति सालको कुरा? 56 साल। हजुर।
अनि चाहिँ अब अलिकति कुराहरू सिकेपछि अनि मलाई चाहिँ जनमिलिसियातिर लैयो।
लग्यो।
अनि जनमिलिसियातिर लैसकेपछि अनि त्यसपछि एकातिर सङ्गठनको आवश्यकता, सङ्गठन पनि हेर्नुपर्छ भन्ने, अनि डब्लुटी उत्पादन गर्नुपर्छ भन्नेतिर पनि भयो।
हजुर। हजुर।
अनि चेतना मसँग पनि अब नराम्रो काम गर्नु हुने रहेनछ है, राम्रो काम गर्नु हुने रहेछ, गर्नुपर्ने रहेछ भन्नेतिर पनि गयो।
हो। हो।
र अलिक पछि पछि परीक्षण हुँदै हुँदै जाँदाखेरि अब त्यो बल्ल मैले अब सिद्धान्त के हो त, वास्तविक उद्देश्य के हो त भन्ने कुरा बल्ल पछि थाहा पाएँ, बुझेँ।
के हो? बल्ल बुझ्नु थाल्नु।
नत्र पहिला त मैले त बुझेकै छैन थिएँ होइन।
गीत सङ्गीत भन्ने होइन एउटा चाहिँ।
अब गीत सङ्गीत भन्ने म त्यताबाट, किनभने अब त्यति बेला अब माओवादीका मान्छे कति राम्रो नाचेको आहा हा भन्ने अब त्यस्तो प्रकार देख्यो।
हजुर।
पछि अब गर्दा गर्दा अनि 1-1.5 वर्षपछि अब गर्दा गर्दा धेरै ठाउँमा नाच्यो।
हजुर।
त्यसपछि अब नचाउँदाखेरि तपाईँको के हो भन्दाखेरि अब नाच्यो, नाच्दाखेरि म एरियामा अब गर्दा गर्दा सिद्धगङ्गा नगरपालिका अहिलेको त्यति बेला एरिया नम्बर 5 थियो।
हजुर।
म त्यति बेला फेरि एरियाको एसिएम पनि भएँ पछि चरणमा हुँदाखेरि कलाकारहरूलाई लाने, यताउति घुमाउने, अब सबै एरियाहरू गाउँघरमा भात खुवाउने अनि डब्लुटी उत्पादन गर्ने कामहरू यसरी यसरी गरेँ।
हजुर। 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 बात तपाईँले गर्नुभयो।
अरू यसरी गर्दै जाँदाखेरि तपाईँको के भयो भन्नुहुन्छ भने गर्दै जाँदाखेरि अब पछि अब गीत सङ्गीततिर भन्दा पनि अब मलाई कतातिर भन्दाखेरि अब सङ्गठनतिर अब चाहिँ पार्टीले मलाई चुज गर्यो र सङ्गठनतिर अब चाहिँ अब पनि सङ्गठन पनि साथै अनि गीत सङ्गीततिर पनि गर्यो। त्यसपछि तपाईँको कति भने अब 57 सालमा पनि अब त्यो गयो। 57 साल अब सेनामा पनि छु, सबै ठाउँमा राखेँ।
हजुर। हजुर।
अब त्यो जन्मेलिसिया परिस्थिति
त्यतिखेरको प्रशिक्षणमा तपाईँहरूलाई के के कुराहरू सिकाइन्थ्यो? हजुर।
प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस पार्दै नयाँ जनवादी क्रान्तिको महान दिशामा अघि बढाउँ भन्ने चाहिँ नाराहरू थिए।
हजुर।
र त्यो अनुसार अब चाहिँ किन भनेपछि भ्रष्टाचार गर्ने, फटा गाउँमा जसले असमानताको कुराहरू गर्छन् होइन, अब त्यस्ता चाहिँ अब एउटा चाहिँ असमानताका कुरा गर्नेका विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ होइन।
गर्छन्। हजुर। गर्नुपर्छ।
अब हामी मुख्यतः के हो भन्दाखेरि हामीले प्रतिक्रियावादी राज्य सत्तालाई अब ध्वंस गरेर हामीले नेपालमा चाहिँ नयाँ जनवादी सत्ता स्थापना गर्ने हो। त्यो स्थापना गर्नको लागि अब चाहिँ किनभने यो बन्दुकको नालमा टिकेको राज्य सत्तालाई बन्दुकको नालबाट नै ध्वस्त गर्नुपर्छ।
गर्नुपर्छ।
त्यो किनभने जुन पार्टीसँग सेना हुन्छ त्यसको मात्र अस्तित्व छ, त्यसले मात्र क्रान्ति गर्न सक्छ। जुन पार्टीसँग सेना छैन त्यसले क्रान्ति गर्न सक्दैन अब चाहिँ भन्ने एउटा सिकाइन्थ्यो, प्रशिक्षण दिइन्थ्यो।
हजुर। सक्दैन। हजुर।
अब त्यही प्रशिक्षणको आधारमा फेरि हामीले पनि अब गाउँ गाउँमा गएर चाहिँ अब प्रशिक्षण दिँदै अब यसरी हिँड्यो।
प्रशिक्षण चाहिन्छ। हजुर। दिनु।
र यसरी हिँड्दै अब गर्ने सन्दर्भमा तपाईँको अब 58मा प्लाटुन गठन भयो।
हजुर। हजुर।
र प्लाटुन गठन भइसकेपछि अब म चाहिँ अब त्यसका फर्मेसनहरू हुन्छन् होइन।
हजुर।
अब FG1 FG2 अब चाहिँ भन्ने, अब चाहिँ CG अब चाहिँ अब भन्ने हुन्छ, त्यसका कमान्डर गार्ड। अब म चाहिँ कमान्डरको गार्डहरू थिएँ।
हजुर।
विद्रोहमा जुटौँ देशले मुक्ति खोजेको छ, विद्रोहमा जुटौँ विद्रोहमा जुटौँ।
जो तपाईँहरूले गाउन खोजेको गीतको भाव अनि तपाईँहरूको त्यो त्यतिखेरको सङ्घर्ष र त्यतिखेर तपाईँहरूको जो एउटा लक्ष्य थियो कि साँच्चै अहिलेको राजनीतिक परिवर्तनकै निम्ति तपाईँहरू यी गीतहरू गाउँदै र त्यो परिवर्तनको लागि बलिदानपूर्वक तपाईँहरू सङ्घर्ष गर्नुभयो, युद्ध गर्नुभयो, कि साँच्चै यसैको लागि थियो?
दुनियाँका छोराछोरीहरू दुनियाँका आफ्नो श्रीमतीको सिन्दुर पुछेका छन् होइन। यी सबै कुराहरू के भन्दाखेरि आज सत्ता सरकार यसरी यहाँसम्म जान्छ भन्ने हामीले सोचेको, अब मतलब यस्तो हुन्छ भन्ने थाहा भएको भए त यहाँ वास्तविक बलिदान ती कुराहरू योगदानका कुराहरू कसैले गर्ने थिएनन्। त्यसो भएको हुनाले अब के हो त भन्दाखेरि मुख्य गरी देशको समग्र समस्या हो नि, त्यो भनेको वर्गीय समस्या छ नि। मान्छे ठाउँका ठाउँ मान्छे बलात्कृत भएको छ, ठाउँका ठाउँ मान्छेलाई एकले अर्कोलाई हेपेको छ, तपाईँको चाहिँ ठाउँका ठाउँ सोच्छ पैसा लुट्या छ, तपाईँको चाहिँ भ्रष्टाचारहरू अब आदि इत्यादि छन् भने यिनी समग्र वर्गीय समस्यालाई हल गर्ने बित्तिकै अटोमेटिक जातीय समस्या नै हल हुन्छ।
हल
तर भइदियो के भने त्यहाँका झुन्द्रे मुन्द्रे पाखुन्डेहरूले के गरे त भन्नुहुन्छ भने तपाईँको एउटा भन्नुहोस् न उनीहरूले चाहिँ यस्तो गरिदियो कि तपाईँको चाहिँ त्यसलाई साम्प्रदायिकतामा लैदियो कि साम्प्रदायिकता लैदिएपछि त्यो न अब मगर मुक्ति मोर्चा भन्यो अनि त्यसले पुरै बाहुनको विरोध गरेको छ, अनि बाहुन पनि त मानव हो कि मान्छे हो, अनि त्यो एउटा चाहिँ अब के अरे दलित मुक्ति मोर्चा भनेको छ, अनि त्यसले मगरलाई गाली गरेको छ।
गरेको छ। मानव मानव
अनि यसरी के हो त भने हामी वास्तविक त्यो साम्प्रदायिकमा गयो, त्यो साम्प्रदायिक गइसकेपछि तपाईँको के हुने भयो भने अब जातीय दङ्गा हुने भयो।
गाली गरेको छ। अन्त त त्यो जो साम्प्रदायिकमा गयो,
अनि जातीय दङ्गा भएपछि वर्गीय मुक्तिको कुरा छोडिदिनुहोस्, अब यहाँ जातीय मुक्तिको कुरा त हुने कुरो नै भएन।
दङ्गा हुने भयो, भएन
अनि भनेपछि त्यसमा के हुने भयो त भन्दाखेरि तपाईँको देशमा पुरै तपाईँको चाहिँ के भन्दा एउटा प्रकार साम्प्रदायिक युद्ध हुने भयो।
हुने भयो।
भनेपछि अहिले यही भुमरीमा फँसेका छन् यिनी कम्युनिस्टहरू, कसले कहाँ महिला मुक्ति मोर्चा भनेको छ, तर ट्र्याक जुन हो नि वर्गीय आन्दोलनको निमित्त गरेको थियो भन्ने कुरालाई राम्रोसँग तपाईँको लान सकेनन् के।
अनि त्यतिखेर तपाईँहरूले हजुर हो
देशको निम्ति मरे जो वीरहरू युग युग बाँचिरहनेछन्, लाखौँ लाखौँ जनताहरूको आँखाको नानी बनिरहनेछन्। देशको निम्ति मरे जो वीरहरू युग युग बाँचिरहनेछन्, लाखौँ लाखौँ जनताहरूको आँखाको नानी बनिरहनेछन्, आँखाको नानी बनिरहनेछन्। धेरै साथीहरू के भन्दाखेरि अब हामीले अब चाहिँ फोन हुन्छ, अहिले फेसबुक चलाउने भई आइसकेपछि यो चलन आइसकेपछि फेसबुकबाट धेरै साथीहरूसँग भेटघाट हुन्छ। त्यसो हुनाले कोही विदेशमा छन् साथीहरू होइन, अब कोही विदेशमा गएर अल्पत्र परेका पनि छन्, अब गाउँघरमा अब चाहिँ त्यसै अब चाहिँ तपाईँको हलो जोत्ने खाने अब गर्नुभएको छ।
खाने होइन, त्यो
तर यस्तो व्यवस्था आउँथ्यो भन्ने भए त अब उति बेला कमसेकम आफ्नो जीवन त सेटल गर्थ्यो नि उसले, आफ्नो बालबच्चा भविष्य आफ्नो परिवार सबै कुराको सेटल हुन्थ्यो नि उसले।
उहाँहरू उतिखेरै ब्याक हुनुहुन्थ्यो, सेटल गर्थ्यो। हो
अरू काम गरेर भए पनि उसले त भन्नुहोस् न अब चाहिँ जीवनलाई चाहिँ आफ्नो एउटा चाहिँ सेटल गर्थ्यो नि। हामीले होइन त्यति बेला गाउने गर्थ्यो तपाईँको होइन, अब चाहिँ देशले अब विद्रोह मागेको छ होइन, विद्रोहमा चाहिँ अब भन्नुहोस् न अब हिँड्नुपर्छ साथी हो, अब लड्नुपर्छ भनेर हामी जनताको गाउँघरमा गएर चाहिँ हामी त्यसरी गीत गाउँथ्यौँ।
मागेको छ
फेरि पनि अब यो उति बेला गाइयो गीत हो, त्यति बेलाको झल्कोलाई स्मरण गर्ने काम मात्र, स्वर छैन होइन।
त्यतिखेरको झल्कोलाई हामीले कमसेकम यो एउटा भिडियो नेताहरूसम्म पुग्दाखेरि पनि साँच्चै फेरि त्यो झल्को त उहाँहरूले देख्नुहुन्छ नि, हामीले फेरि पटक पटक भन्दाखेरि।
हजुर। पहाडसँगै जुधौँ चरासँगै उडौँ, पहाडसँगै जुधौँ चरासँगै उडौँ, देशले मुक्ति खोजेको छ विद्रोहमा जोटौँ, देशले मुक्ति खोजेको छ विद्रोहमा जोटौँ, पहाडसँगै जुधौँ। हिउँदको तुसारो वर्षाको भेल तर्नु छ, औँसीको त्यो रात जङ्गलको साथ हिँड्नु छ, हिउँदको तुसारो वर्षाको भेल तर्नु छ, औँसीको
त्यो रात जङ्गलको साथ हिँड्नु छ।
जो अहिले पछिल्लो समयका राजनीतिक घटनाक्रमले त फेरि तपाईँले चाहेको परिवर्तनका कुराहरू त उल्टिने सम्भावना पनि त छन् भनेर चाहिँ हामीले भनौँ विभिन्न माध्यमबाट विभिन्न व्यक्तिहरूले चाहिँ यसलाई व्याख्या गरेको पाइन्छ। कि साँच्चै अब चाहिँ यो गणतन्त्र चाहिँ धरापमा पर्ने स्थिति आएको हो?
अब यस्तो एउटा कुरा के हो भनेपछि वास्तविक अग्रगामी सोच, अग्रगामी दृष्टिकोण राख्ने एउटा यो देशको नेतृत्वहरू हुन्थे भने यो धरापमा पर्ने थिएन, यो स्टेप बाई अगाडि जान्थ्यो। सानातिना कुराहरूलाई, सानातिना चुनौतीहरूलाई अब चाहिँ भन्नुहोस् न, अब त्यसलाई हल गर्दै तपाईँको असामान्य चुनौतीहरूसँग, असाधारण चुनौतीहरूसँग चाहिँ जुझ्न सक्ने खालको चाहिँ त्यो क्षमता भएका नेतृत्वहरू हुन्थे, अग्रगामी संस्थाका नेतृत्व हुन्थ्यो भने गणतन्त्र धरापमा चाहिँ पर्ने थिएन।
हजुर
तर अहिले त गणतन्त्र लोकतन्त्र त चाहिँ जसरी एउटा चाहिँ वर्ग सङ्घर्ष गरेर आएको, जसरी 19 तिर जनआन्दोलन गरेर चाहिँ ल्याएको चाहिँ तपाईँको चाहिँ अब भन्नुहोस् न, अब हिजोको दिनहरूमा हामीले यसरी पनि गाइन्थ्यो, अब धेरै अब चाहिँ खोला नालाहरू तरिसक्यो होइन, अब धेरै अब चाहिँ सागरहरू तरिसक्यो, धेरै ठाउँमा क्रान्तिहरू गरिसक्यो, हामीले त्यो गर्न बाँकी एउटै चिजहरू अब भन्नुहोस् न बाँकी छन् भन्ने कुराहरू चाहिँ होइन, अब हामीले यसरी जनताको माझमा गाउने गर्थ्यौँ।
हजुर, बाँकी छन्।
तर पनि अब भन्नुहोस् न ती चिजहरू जब संसदमा गइसकेपछि हामीले सागर धेरै तर्यो, महासागर तर्न बाँकी छ साथी, महासागर तर्न बाँकी छ। हामीले लडाइँ धेरै लड्यो, महान लडाइँ लड्न बाँकी छ साथी, महान लडाइँ लड्न बाँकी छ, महान लडाइँ लड्न बाँकी छ साथी, महान लडाइँ लड्न बाँकी छ। हामीले पहिला कुरा संसदीय व्यवस्था भनेको ठिक होइन। संसदीय जति पनि होइन क्रान्तिका कुरा कति मिठा कुरा गर्यो प्रचण्डले, कसरी मान्छेलाई चाहिँ भनौँ न त्यत्रो माओवादीमय बनायो, तर सत्तामा गयो भने त चुर्लुममा डुब्यो नि त।
बनायो, डुब्यो।
त्यो हेर्दा पनि के हो भन्दाखेरि तपाईँको चाहिँ अब संसदीय व्यवस्था त चाहिँ अब भनौँ न यो जोड र घटाउ र नाफा र घाटाको कुरा भन्दा त अरू नै छ, तर चाहिँ होइन देशमा त तपाईँको अब कस्तो सत्ता भनेपछि अब एउटा चाहिँ स्वतन्त्र खालको मान्छे सम्मानित तरिकाले होइन, देशमा लुट भ्रष्टाचार कानुन संविधान त्यही प्रकारले बनोस् कि होइन, हामी चाहन्छौँ होइन।
देशमा कस्तो सत्ताको आवश्यक छ अब? हजुर,
त्यसरी जस्तै कि तपाईँको अहिले भन्नुहोस् न दिनदाड मान्छे बलात्कृत भएको छन्, मान्छे एकले अर्कोलाई मारेको छ, देशमा कानुन छैन, त्यसको आफ्नो सोर्स फोर्स छ भने त्यो मान्छे बचेको छ, त्यसले जे पनि गर्न पाएको छ होइन। अब त्यस्तो छ नि त। भनेपछि विदेशमा चाहिँ तपाईँको ट्याक्क चाहिँ कसैले अब गद्दारी गरेर डेडाङ्ग गोली हानेर मारिदिन्छ हेर्नुहोस्, त्यसमा मान्छेले त कमसेकम गल्ती काम गर्नुहुन्न भन्छ नि होइन। तर त्यो खालको संविधान, त्यो खालको चाहिँ व्यवस्था होइन, त्यो एउटा चाहिँ स्वतन्त्र भएर मान्छे बाँच्न र हिँड्न बस्न पाओस् के। तर आज मान्छेलाई छैन के, अनि होइन आज के
जोसुकैले गल्ती गरे पनि त्यो एउटा कानुनी प्रक्रियामा चाहिँ उसले कारवाही भोग्न परोस् होइन?
हजुर भोग्नु परोस्, तर त्यो छैन नि। आज त कसै म केपीको मान्छे रे, उता म प्रचण्डको, उता माधवको मान्छे भन्छ, त्यसैले गल्ती गरे हुन्छ, त्यही संरक्षित भएको हुन्छ।
ल भयो।
त्यतिखेर तपाईँ एउटा चाहिँ युद्धमा होमिँदाखेरि तपाईँको त्यो समयमा
हजुर हजुर।
कहाँ कहाँ युद्धमा तपाईँ सामेल हुनुभयो?
अब यस्तो हो, तपाईँ अब त्यति बेला हेर्नुहोस्, अब कुरा गर्ने अनौठो कुरा हुन्छन्। माओवादी जति बेला म त 56 सालमा भूमिगत भएको, 57 58मा हामी चाहिँ अब जसरी अब हाम्रो चाहिँ प्लाटुनलाई स्याङ्जा परेको थियो।
हजुर। हजुर।
हामी स्याङ्जामा तपाईँ चाहिँ अब जाने बेला हामी कपिलवस्तु हिँड्दा हामी करिबन 18-19 रातको हामी पुग्यौँ। 19 रातको पुग्दाखेरि रातमा सुत्ने, रातमा हिँड्ने, दिनमा सुत्ने, त्यो एउटा चाहिँ मलाई त अहिले कस्तो अनुभूति हुन्छ भने लाटे कोसेरो भन्ने हुन्छ कि एउटा चरा चाहिँ गाउँघरमा अहिले चाहिँ भन्ने गरिन्छ लाटो कोसेरा भन्ने।
हजुर। सुत्ने। हजुर।
त्यो लाटो कोसेरा रातिमा आँखा देख्छ अरे, अनि तपाईँको दिनमा चाहिँ मजाले आँखा देख्दैन अरे, दिनमा मजाले सुत्छ अरे कि त्यो लाटो त्यो चरा।
हजुर। हजुर।
अनि हामी के त्यति बेला कस्तो भन्दाखेरि रातभरि चाहिँ हिँड्ने, अनि दिनमा चाहिँ तपाईँको मजाले अब सुत्ने एउटा घरमा।
हजुर। हजुर।
हामीले त्यति बेला के हुन्थ्यो भन्नुहुन्छ भने तपाईँको 5 लिटरको जर्किन झुन्डाएर अनि त्यही अनि यस्तै पहाडको घरहरूमा अब चाहिँ बस्ने, अनि तपाईँको त्यही जर्किनमा अनि चाहिँ दिशा गर्ने, अनि जर्किनलाई उतापट्टि राख्ने, अनि त्यहाँदेखि यतापट्टि भात खाने, त्यस्तो गरेर एउटा चाहिँ अब हिँड्नु परेको थियो कि।
हजुर। हजुर। हिँड्नु परेको थियो।
अब चाहिँ जब चौकी आक्रमण गर्न जाने अब चाहिँ भन्ने भइसकेपछि हामी त्यसरी गइयौँ।
हजुर। हजुर। हजुर।
र अब चाहिँ त्यस्तो अब मोर्चाबद्ध युद्धहरूमा त धेरै ठाउँमा लडाइँ भयो, तर चाहिँ अब जसरी अब एउटा चाहिँ हामी स्याङ्जाको वालिङ साइडमा हामी परेका थियौँ।
हजुर। हजुर।
त्यो वालिङ साइडमा जाने सन्दर्भमा अब तपाईँको चाहिँ अब यस्तो थियो कि तपाईँको चाहिँ अब कुरै नगर्नु गइयो।
हजुर।
अब चाहिँ अब कति भनेपछि 19 रातको पुग्यो।
हजुर।
अब पुगिसकेपछि त्यहाँ गाडाम न गुडुम अब चाहिँ अब लडेँ म त अब त्यो मेरो तलतिरको अर्को थियो, जहाँ कि अब यसरी अब बाटो रहेछ यो माथि माथि बाटो रहेछ, अनि तलतिर पुरा भिरालो रहेछ, अनि कोदोको घारी र सिस्नोको घारी, कोदो रोपेर चाहिँ सिस्नो घारी।
हजुर। गइहाल्नु रहेछ। हजुर।
त्यसपछि माथिबाट तपाईँको चाहिँ पुलिसले पुरा ड्राममा माथिबाट ग्रेनेड खसालिदिन्छ, त्यो सालो ग्रेनेड पल्टिँदै तपाईँको चाहिँ हाम्रो छेउमा पड्किने। अब त्यो कस्तो हुने चाहिँ मलाई त सुरुमा यस्तो पनि भयो, त्यो पड्किसकेपछि छेउमा आएर पड्क्यो, पड्किसकेपछि अब आफू अब तपाईँको के हो भनेपछि अब यसो गरेर हुँदाखेरि कहिलेकाहीँ नसाहरू च्यापिन्छ नि, नासी सबै एकदम निदाउँछ नि, तर अब ठुलो चोट लाग्यो गोली लागेको बेलामा त तपाईँको त्यो महसुस त छ, तर चाहिँ अब किनभने त्यति दुख्दैन कि ठुलो चोट लाग्यो, सानो चोटहरू दुख्छ, ठुलो चोट दुख्दैन।
हजुर। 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 छ। दुख्दैन। दुख्छ।
तर चाहिँ अब त्यसरी तपाईँको कोदो घारीमा त्यो दिशा माथि गरेका दिशाहरू तिनी त्यसमा त्यसरी लडेको एउटा चाहिँ अनुभव छ चौकी उसमा चौकीमा होइन।
अनुभव छ। त्यतिखेर तपाईँलाई त्यो युद्धमा तपाईँलाई कुनै चोटपटक लाग्यो कि लागेन?
तर चोटपटक मलाई चाहिँ त्यस्तो अब चाहिँ भन्नुहोस् न चोटपटक भने मलाई चाहिँ लागेन, चोटपटक भने लागेन, हजुर त्यो लागेन।
लागेन। त्यतिखेर सुरक्षित रहनुभयो।
त्यसपछि तपाईँको यसो गर्दै आउँदाखेरि 58 सालपछि जब चाहिँ सङ्कटकाल घोषणा भए, सङ्कटकाल घोषणा भइसकेपछि अब तपाईँको चाहिँ दाङ स्याङ्जा सोलुखुम्बु एकचोटि हान्यो नि त, हानिसकेपछि तपाईँको चाहिँ अब हामी अब चाहिँ त्यहाँबाट अब बिस्तारै बिस्तारै आफ्नो अर्को हुँदै आइसकेपछि त्यसपछि म त अब पुरै सेनाको व्यवस्थापन, सेनाकै व्यवस्थापन लगभग लगभग एक वर्षसम्म चाहिँ तपाईँको अब सेनामा पनि छ सेनाको व्यवस्थापन।
हजुर। हजुर।
त्यसपछि लडाइँ मुख्य गरी त तपाईँको अभियानको सन्दर्भमा तपाईँको अब सङ्गठनमा थियो त्यति बेला, तर सेनाको व्यवस्थापनमा रोल्पा जिल्लाको भाबाङ्गा ठुलो चाहिँ अब लडाइँको उसमा पनि चाहिँ अब त्यहाँ पनि पर्थ्यो होइन।
लडाइँ भयो। हजुर।
त्यसपछि अब तपाईँको आएर तपाईँको यहीँ सिद्धगङ्गा नगरपालिका, सिद्धगङ्गा गाउँपालिकाको त्यो पाँखुरी, हजुर सिद्धगङ्गा नगरपालिका भन्छ होइन, अब चाहिँ नगरपालिकाको तपाईँको यो बतासे पाखुरे, अब सिस्ने, अब तपाईँको सिलिङ खोला त्यो पारी अब चाहिँ लौरीका तिन ठाउँहरू भए, यिन ठाउँमा जहाँ जहाँ थियो सबै अब चाहिँ के भन्दाखेरि अब लिएर सब सेनालाई हिँड्ने मै, अनि यहाँबाट यसो दुश्मन आछ यताबाट आछ यसरी उ गर्नुपर्छ भन्ने म मेन कमान्डरहरू त्यहाँ हुने भइहाल्यो।
नगरपालिका। हजुर। सिस्ने। हजुर। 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 हजुर।
उनीहरूले मैले जे रिपोर्ट दिन्थेँ उनीहरूले त्यही रिपोर्ट अनुसारले अब योजना बनाउने कुरा हुन्थ्यो।
गर्थे।
अनि यसरी चाहिँ अब तिन तिन लडाइँहरू चाहिँ धेरै अब गरेको मोर्चाबद्ध युद्धहरू।
हजुर।
क्रान्ति भन्नु यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, बिच बाटोमा रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ। क्रान्ति भन्नु यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ, लक्ष्यसम्म पुग्नु पर्छ। हामी हिँड्ने बाटाहरूमा काँडै काँडा हुन सक्छन्, हाम्रा यात्राहरूमा भेलबादीले रोक्न सक्छन्। हामी हिँड्ने बाटाहरूमा काँडै काँडा हुन सक्छन्, हाम्रा यात्राहरूमा भेलबादीले रोक्न सक्छन्। छिपछिपेमा काप्नुहुन्न, महासागर तर्नु पर्छ। छिपछिपेमा काप्नुहुन्न, महासागर तर्नु पर्छ। क्रान्ति भन्नु यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, बिच बाटोमा रुक्नुहुन्न, लक्ष्यसम्म पुग्नु पर्छ, लक्ष्यसम्म पुग्नु पर्छ, लक्ष्यसम्म पुग्नु पर्छ। यसरी हामीले चाहिँ
हजुर।
उकालोमा हिँड्दा हिँड्दा हिँडिरहेको साथीहरूलाई, साथीहरू क्रान्ति भनेको यस्तै हो, कहिले सुख कहिले दुःख, कहिले हाँसो त कहिले आँसु, होइन, कहिले मिलन त कहिले मिलन त कहिले बिछोड।
हुन्छ।
अब चाहिँ हिँडिरहेको साथीहरूलाई, कोही घाइते साथीहरूलाई हँसाउने अनि चाहिँ थाक्नुहुन्न साथीहरू, अडिग भएर चाहिँ अगाडि बढ्नुपर्छ, झुक्नुहुन्न। यो यसरी चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने अहिले यस्तो अवस्थामा आउनु के हो त भन्दाखेरि यो सबै कुराहरू हेर्दै जाँदाखेरि तपाईँको जुन तरिकाले पार्टीभित्र मैले सक्रिय भएर काम गरेको थिएँ, गर्दा गर्दा त्यहाँ धेरै मान्छेहरूको अवसरवादी तत्त्वहरू आइसक्यो कि आइसकेपछि म आफूले अब यसो गर्न हुन्न, अब पढ्ने बेला युद्धतिर हिँड्थ्यो पनि होइन, अब सङ्गठनतिर बस्यो तर भूमिगत बिस्तारै बिस्तारै पछि गएर भूमिगत भइयो।
हिँड्थ्यो हो। मान्छे।
त्यसैले पढ्नुपर्छ भन्ने चेतना पनि त्यो प्रकारले पाइएन, शिक्षाको कुराहरू त्यति बेला पाइएन।
हजुर।
तर अब कस्तो भन्दाखेरि अब अरू आफूले व्यवसायको काम अरू गर्न सकिन्न, पढे लेखे अध्ययन सम्बन्धीको। त्यसो हुनाले अब चाहिँ के गर्ने, अब योभन्दा पो टचस्तै अब चाहिँ अब यो जसले पढे लेखे हुन्छ त्यसले चाहिँ किनभने अफिसमा जागिर खाने कुराहरूदेखि सोर्स सबै लाग्ने कुरो भयो।
लाग्ने भयो।
अब चाहिँ हामी त नपढेको मान्छेको त्यहाँ हुने कुरा भएन, त्यो भएर आफूले जे सकिन्छ त्यही काम गर्ने भन्नेतिर लाग्यो।
हजुर।
त्यसो भन्नाले अब गर्दा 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 सबै नेताहरूले भनेको काम एउटा हुन्छ नि त गर्छन् कि सिद्धान्त बिना व्यवहार चाहिँ लङ्गडो अनि व्यवहार बिनाको सिद्धान्त अन्डो भने चाहिँ अब त्यो एउटा कुरा बोल्छन् अनि अर्को चिज भइदिन्छ, घटना अर्को कुरा छ अर्को कुरा गरेर बोलिदिन्छन्।
अर्को कुरा गर्ने।
भनेपछि यो किन त्यसो हुन्छन् भन्दाखेरि हेऱ्यो नि त आफ्नो नातावाद फिरवाद सबै कुरालाई समेटेर जाने, तर चाहिँ जसले एउटा चाहिँ आन्दोलनमा योगदान पुर्याएको छ, अहम भूमिका खेला, त्यस्ता मान्छेहरूले नगर्ने।
नगर्ने।
त्यस्तो भइसकेपछि अब यो गर्नुभन्दा ठिक अब चाहिँ नगर्नु ठिक हुन्छ भन्ने तरिकाले यसरी चाहिँ काम गर्दै आइयो।
अँ। अँ।
र अहिले चाहिँ आफू टसर्स पर्नुको कारण चाहिँ त्यसरी।
देशको निम्ति मरे जो वीरहरू, लाखौँ लाखौँ सम्झिरहनेछन्। देशको निम्ति मरे जो वीरहरू, युग युग बाँचिरहनेछन्। लाखौँ लाखौँ योद्धाहरूको
करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर,
यतिखेर तपाईँसँगै युद्धमा होमिएका सहयोद्धाहरू, अपाङ्ग घाइते अलपत्र नागरिक, त्यतिखेर नागरिकहरू जसले यो भिडियो हेरिरहनुहुन्छ उहाँहरूलाई त्यतिखेरको अनुभूति त पक्कै हुन्छ, उहाँहरूको लागि एउटा सन्देश तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अब यो हामी एउटा स्वतन्त्रताको नाममा हिजो जनवादको नाममा जनवादले के गर्यो? स्वतन्त्रता जन्मायो। स्वतन्त्रताले के जन्मायो? अराजकता जन्मायो। अनि उता त राज्यले के गर्यो त भन्दाखेरि तपाईँको अब नोकरशाह प्रवृत्ति, नोकरशाहले के जन्मायो? तानाशाह जन्मायो। त्यस कारणले गर्दाखेरि यो तानाशाह र जनवादको बिचको जुन अन्तर्द्वन्द्व लडाइँ जुन लडाइँ थियो, अब यो लडाइँमा धेरै साथीहरूले ज्यान गुमाउनु भयो, ती शहीद परिवार, अनि धेरै साथीहरू अपाङ्ग हुनुहुन्छ, ती घाइते अपाङ्ग परिवारका सम्पूर्ण साथीहरू। फेरि पनि म के भन्छु भने अब हामी तपाईँ हामी जस्ता इमान्दारी मान्छेहरू बोलेर चिच्याएर अब हुनेवाला केही छैन। त्यस कारणले गर्दाखेरि तपाईँको पक्षमा, घाइते अपाङ्ग साथीहरूको पक्षमा म जहिले पनि बोलिराख्ने छु र बोल्या पनि छु कतिपय ठाउँमा।
हजुर।
र अपाङ्ग नभएका पीडित जो साथीहरू हुनुहुन्छ, फेरि पनि तपाईँ हामी यस्ता जुन प्रकारको अहिले देशमा मेरो पक्ष उसको पक्ष भनेर लडिरहेका छन् र ती कार्यकर्ता, हामी भनेको एउटा कार्यकर्ता, हामी भनेको कार्यकर्ताहरूमा यो पक्ष र ऊ पक्ष भनेर ती नेताहरूको झन्डामुनि हिँड्यो भने हाम्रो जीवन बर्बाद हुन्छ। त्यहाँदेखि हामी त्यो तरिकाले हिँड्नुहुन्न। मैले यो सबै साथीहरूलाई हामी के भने सकिन्छ भने गर्न सकिन्छ भने हिँड्नुहोस्, होइन भने आफ्नो जीवन खेर फालेर नहिँड्नुहोस्। अहिले धेरै साथीहरूको मैले चाहिँ भविष्य के देखिरहेको छु भनेपछि हिजो 20 वर्ष अगाडि पुरा क्रान्ति भनेर चाहिँ अब नयाँ जनवाद ल्याउने भनेर चाहिँ सपना बोकेर हिँडाए, नेताहरूले त्यो गराएर हिँडाले, त्यही हलो जोतेको मान्छे अब यहाँभन्दा माथि एक स्टेप माथि जानुपर्छ भनेर हिँडे र फेरि 20 वर्ष पछाडि फेरि त्यो आन्दोलन, 10 वर्ष पछाडि वर्ग सङ्घर्ष पछाडि फेरि आन्दोलन गरेपछि नेताहरूले वास्ता गर्न छोडेपछि आखिर त्यही हलो गएर समात्नुपर्छ, जोत्नुपर्छ भनेपछि त तपाईँको के हो त भन्दाखेरि चिज अब फेरि फर्केर उही पुरानो ठाउँमा जाने भने किन क्रान्ति गर्नु पर्यो, किन राजनीति गर्नु पर्यो, त्यसको त अर्थै छैन। त्यसो भएको हुनाले कसैको पछि हजुर त्यो त खाडल त त्यसै भइहाल्यो नि।
हिजोभन्दा झन् ठुलो खाडल भयो नि त। खाडल त
हामी त किनभने अब एउटा उखान छ तपाईँको, न केपीले उठाए, न उसले माधवले उठाए, न चाहिँ प्रचण्डले उठाएन, ती कुराहरू बोल्न नि होइन। ती कुराहरू त्यहीभित्र भन्ने हो भने वास्तविक झलनाथ खनालले चाहिँ उसले भीमरावले केही कुराहरू उठाएन नि त, तर अरू नेताहरू सबै पद पाएन होइन, सबै चिज पाएर अब उनीहरू चुप्प लाएर बसे। आज के को अब हेर्नु देख्नु न, आज चाहिँ दुईवटा पार्टी नेता बिचको कुरा नमिलेपछि सडकमा यस्तो उस्तो भनेर भनेछन् होइन, एकातिर त्यसरी दमन गरे। त्यसो भएको हुनाले यी सबै कुरा अरूको चिज हेरेर हामीले सिक्नुपर्ने रहेछ। त्यसो भएको हुनाले आफ्नो व्यवसाय बिजनेस व्यवसाय गर्ने, खाने होइन, र चाहिँ अब बस्ने अब गर्नु साथीहरू। यसो गरेर चाहिँ अब कुनै अब घरै बसेर परिवर्तन गर्छु भनेर त तपाईँहरू सक्नुहुन्न। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई, तर म शहीद परिवार घाइते अपाङ्गको पक्षमा मैले जहिले पनि छ ती सपनाहरू तपाईँको के भन्दाखेरि हिजो जसरी पुरा गर्नुपर्ने थियो पुरा गर्न सकिरहेको छैन नि। यिनी प्रचण्डहरूले जसरी चाहिँ अगाडि बढे, यिनी सबै कुरा बोलेको कुराहरू चाहिँ आज 17,000 मान्छे जसरी बलिदान गरेका छन्, जसरी अब घाइतेहरू अब परिवार जसरी बेपत्ता परिवारहरू आज चाहिँ अन्धकारमा बसेका छन्, आफ्नो जीवन अन्धकारमा छ होइन। तर चाहिँ के भन्दाखेरि हिजो के भनेर लडिया थियो, तर यस्ताका विरुद्ध यिनका विरुद्धमा बरु चाहिँ एकीकृत एक ढिका बरु हुन जरुरी छ। तर चाहिँ अब कसैको झोला यो मान्छे मेरो भनेर भन्नु चाहिँ ठिक होइन भन्ने मेरो आफ्नो चाहिँ ठाउँमा।